So good morning, lasso, नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। अब you might be wondering why I have started my vlog earlier today. Actually म चाहिँ आज जाँदैछु आफ्नो घरमा, I mean like गाउँमा, त्यही भएको भएर एकदमै एक्साइटेड छु। So I just got up अनि वास my face. फेसमा पनि त्यस्तो केही पनि लगाएको छैन। अब एकछिनमा म चाहिँ अब अलिक मजाले फ्रेस भएर चाहिँ फेसमा अलिकति मोइस्चराइजर सनस्क्रिनहरू अप्लाई गर्छु। अनि I just had my warm water too. सामानहरू चाहिँ राख्नु छ गाडीमा, अनि गाडी चाहिँ 7 बजी आउँछु भनेको छ। It's going to be 7. So अब सामानहरू पनि टन्नै राख्नु छ नि त। अनि खासमा म चाहिँ हिजो नै जानुपर्ने थियो गाउँमा, दिदीहरूसँग जाने भनेको, तर due to some reason I couldn't होइन। अब रिजन भन्दा पनि अब we had book two jeeps, अनि एउटाको चाहिँ अब समथिङ के बिग्रियो भनेर भन्ने कुरा आयो, अनि त्यही भएर म चाहिँ अब वान डे लेट जाँदैछु। गाडी is on the way. अनि अब सबै सामानहरू चाहिँ गाडीमा राखेर अनि त्यो पछि चाहिँ जान्छु। अब टिल then म पनि अब रेडी हुन्छु। अरे बे
हामी पाँचजनाको सामान त एक, चारजनाको सामान त एकजनाको त।
यो चाहिँ मेरो अझ पनि यहाँ सामानहरू बाँकी बसेछ, अनि यहाँ सामान लोड गर्दै हुनुहुन्छ। त्यो फुट्ने सामान छ, अनि त्यही भएर यो चाहिँ गाडी हामी जान लागेको। सुभाष दाई, हेलो सुभाष दाई। जे पनि म चाहिँ बनाउँदैन ल, यो मेरो भ्लग हो बाई the way. Vlog नै हो यो मेरो सामान। हजुर, उहाँले सामान लोड गर्दै हुनुहुन्छ। अब सिद्धिन लाग्यो, उहाँहरूको पनि हालिसक्नु भयो क्यारे। सो गाइज, यो चाहिँ नारायणटारको पुल, यता पारी नाका। हामी चाहिँ अहिले नारायणटार पुग्यो। अहिले बिहान भएको भएर चाहिँ खासै त्यस्तो जाम छैन, दिउँसो चाहिँ यहाँ एकदमै जाम हुन्छ। अब यहाँ दक्षिण ढोका हुँदै माथि माथि, तर बिहान भएको भएर होला weather is quite foggy. Gokarna forest resort. अहिले चाहिँ पेट्रोल हाल्नको लागि यहाँ गाडी रोकेको, अनि पेट्रोल हालिसकेपछि अनि त्यो पछि हामी यहाँ जान्छौँ। यहाँ अगाडि दाईहरू हुनुहुन्छ, यहाँ पछाडि एकजना दाई हुनुहुन्छ। हेलो दाई,
हजुर हजुर, नमस्ते।
नमस्ते, welcome to my vlog.
Thank you.
यहाँ सरिता पनि छ, ऊ त लजाएर बसेको हो कि जस्तो लाग्यो। अनि यहाँ अगाडि दाई पनि हुनुहुन्छ, मैले बिहानै भिडियोमा देखाइसकेँ। अनि पछाडि भाइ छ। हामीहरू 4-5 जना मात्र छौँ, त्यस्तो धेरै छैन। अनि दुईजना नानीहरू हुनुहुन्छ। सायद अब हामीलाई कति घन्टा लाग्छ होला? 2 घन्टा लाग्छ होला है दाई?
मेलम्ची पुग्न, घर पुग्नलाई 3 घन्टा, 3 घन्टा 3.5 घन्टा।
होइन हौ, घर पुग्न। अब यता चाहिँ रोड चाहिँ एकदम पिच छ, त्यही भएर अब मेलम्ची पुग्न चाहिँ त्यस्तो साह्रो टाइम नलाग्ला। अनि त्यहाँबाट माथि चाहिँ खासै पिच छैन नि त, त्यही भएको भएर चाहिँ अलिकति टाइम लाग्न सक्ला सायद।
त्यहाँबाट 1 घन्टा, त्यहाँबाट 2 घन्टा पुगिन्छ।
मेलम्ची त 1 घन्टामा पुगिन्छ होला। ए हस्। अहिले चाहिँ यहाँ जर्सिङ पवामा आइपुगेको। यस्तो हुस्सु लागिरहेछ, वेदर दसैँको भाइब्स नै दिने टाइपको छ हेर्नु। अनि यहाँबाट चाहिँ वे टु भोटे चौर, यहाँबाट उता चाहिँ भोटे चौर जाने हो। अब हामी चाहिँ यो साइडबाट जान्छौँ मेलम्ची। अहिले चाहिँ हुस्सु लागेर यहाँ केही पनि देखिरहेको छैन भ्युजहरू पनि।
छोटो छोटो मान्छेसँग नि बाइक चढ्नु नहुने रहेछ नि।
लड्छ दाइ।
छोटो छोटो मान्छेसँग बाइक चढ्नु हुँदैन। त्यो सिनियर सुभाषले गाउँदै गाउँमा रे, उसको बाइकमा त यो टर्निङमा पुङलुङ्गै लडाइदियो।
यहाँ चापको बोर्ड आइपुग्यो, पारी चाहिँ भोटे चौर।
अहिले चाहिँ छाप भन्ज्याङमा आइपुग्यो। हामी चाहिँ लेफ्ट साइडबाट जानुपर्ने थियो यहाँबाट, तर बाटो बिग्रेको भएर हामी राइट साइडबाट लाग्यौँ।
छाप भन्ज्याङ। हामी आउनु चाहिँ यो बाटो आउनु पर्ने हो, तर यो बाटो चाहिँ बन्द भएको भएर हामी अर्को अल्टरनेटिभ वे आएको। अहिले चाहिँ यहाँ हामी पड्केश्वर आइपुग्यो। अहिले चाहिँ बाहुनीपट्टि आइपुग्यो। यहाँ पुलिसमा चौकीमा इन्ट्री गर्नुपर्ने रहेछ नि त, अनि त्यही भएर हाम्रो ड्राइभर चाहिँ त्यहाँ इन्ट्री गर्न जानुभएको छ। अनि हामीहरू चाहिँ यहीँनिर वेट गर्दै बसेको। अब it won't take much time to get entry, and once it is done then we'll move.
अनि यहाँबाट अब मेलम्ची चाहिँ धेरै टाढा छैन, अब अलमोस्ट मेलम्चीमा चाहिँ पुग्न लागिसक्यो। गाइज, अहिले चाहिँ हामी मेलम्ची बजार आइपुग्यौँ। यो चाहिँ मेन मेलम्ची बजार हो। अब यहाँबाट अगाडि गइसकेपछि चाहिँ मेरो गाउँ जाने वे र यता हेलम्बु जाने वे छुट्टिन्छ। यहाँ अगाडि गएर हाम्रो
अहिले चाहिँ मेलम्ची आइपुगेको। अनि यहाँ दाईहरूलाई चाहिँ सामानहरू अलिकति लिनु थियो अरे, अनि त्यही भएर उहाँहरू चाहिँ यहाँबाट ओर्लिनु भयो। म चाहिँ यहीँ भित्र नै बसेको, किनभने मेरो चाहिँ अलरेडी सामानहरू उतैबाट ल्याइसकेको थियो नि त, त्यही भएर म चाहिँ अब ओर्लिनँ अनि म चाहिँ यहाँभित्र नै बसेँ। यहाँ कोक लानुपर्ने अरे दाईको, कोक लिएर आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। मैले चाहिँ अब कोकहरू सबै चिजहरू चाहिँ कोल्ड ड्रिङ्क्सहरू सबै उतैबाट ल्याइसकेको। हेलो दाई, हेलो हेलो।
हेलो भगर बहिनी।
अब चाहिँ हामी यहाँ मेलम्चीबाट हिँडेको।
खै बाबाजी।
यो मेलम्चीको पुल अनि यो मेलम्ची खोला। अब बाटो यस्तो छ, यहाँ तल खोला। बाट चाहिँ अब हाम्रो गाउँपालिका इन्ट्री हुने ठाउँ। ओके, अब चाहिँ यहाँबाट चाहिँ मेलम्ची म्युनिसिपालिटी छोडिन्छ अनि यहाँबाट चाहिँ हामीहरूको गाउँपालिका रुरल म्युनिसिपालिटी।
अब चाहिँ तिपेनी बजार आइपुग्न लागेको। अनि यो ठाउँमा चाहिँ यति धेरै पहिरो जान्छ नि हर साल, तलबाट मुनिबाट चाहिँ खोला बगिरहेको छ, माथिबाट चाहिँ ढुङ्गा खसिरहेको छ। एन्ड इभन यताबाट र उताबाट गाडी आएको बेलामा टर्निङ दिनको लागि पनि ठाउँ हुँदैन कि, त्यही भएर यहाँ चाहिँ यहाँको लोकल गभर्मेन्टले चाहिँ बाटो चाहिँ टाइममै बनाउन अति जरुरी छ।
यहाँ चाहिँ तिपेनी आइपुगेको हामी।
साह्रै
ला त्यस्तो नभन्नु है, किन?
यस्तो बजारमा यसरी राख्नु राम्रो होइन।
अहिले चाहिँ हामी धापमा आइपुगेको, भर्खर स्कुल क्रस। बिहान जो दाईहरू हामीसँग आउनु भएको थियो उहाँहरू चाहिँ अब मेरो गाउँभन्दा एक स्टेप तल हो नि त, अनि त्यही भएर उहाँहरू चाहिँ यहाँ ओर्लिनु भयो। अनि उहाँको सामानहरू पनि निकाल्नु थियो, अनि उहाँहरू सामान निकाल्दै हुनुहुन्छ। अब म चाहिँ अब यहाँबाट एक स्टेप माथि हो। अब चाहिँ म सायद 25 मिनट्स जति लाग्छ होला सायद यहाँबाट। दाई तपाईँको यात्रा चाहिँ यहीँसम्म होइन त?
हजुर, म त धन्यवाद यहीँसम्म हो।
धन्यवाद काठमाडौँदेखि यहाँसम्म साथमा आउनुभएकोमा। ल
अहिले चाहिँ कोट गाउँमा यहाँको भाइब्स हेर्दा चाहिँ, यहाँको धानहरू हेर्दा चाहिँ फाइनली दसैँ आएको जस्तो फिल हुन्छ। अनि जुन पारी ठाउँ जो देखिरहेको छ त्यो चाहिँ गुन्सा गाउँ हो। एकदमै रमाइलो छ यो गाउँ पनि अनि त्यो पारीको गाउँ पनि।
सो अहिले चाहिँ अब माथि माथि आइसकेँ, अनि बाटो एकदमै कस्तो कच्ची टाइपको छ नि त, त्यही भएर बोल्दाखेरि पनि त्यो एकदमै थर्किएको आवाज मात्र आइरहेको छ। मेरो आवाज सायद कम नै आइरहेको होला। चाहिँ जलथले धानहरू चाहिँ सबै पाकिसकेछ। लगभग आइपुग्न लागिसक्यो। अब उहाँ अघि दाईहरूको चाहिँ सामान छुटेको छ अरे, अनि भर्खर कल गरेर अनि सामान चाहिँ मेरोमा झारिदिनु भनेर भन्नुभयो। अनि छ भनेको अहिले एकछिनमा लिन आउनुहुन्छ अरे उहाँहरू चाहिँ। अनि सायद बाइकमा आउनुहुन्छ भने छिटै नै आएपछि होला। ओ my God, के साह्रो हल्लिएको। ओके, हाम्रो गाउँघर यस्तै छ। सब कोदोहरू पाकिसक्यो, अब कोदोहरू टिप्ने बेला पनि हुन लाग्यो। अहिले नै त छैन, कोदोहरू पनि पाकिसकेको छ। घर। फाइनली रैथानेमा चाहिँ आइपुग्यो हामी। रैथाने यो चाहिँ डिटेलमा चाहिँ म भोलि पर्सितिर घुम्छु गाउँमा, अनि हजुरहरूलाई म सबै देखाउँछु। अब यहाँ चाहिँ घर बन्दै रहेछ अझ पनि यो।
निस्किन्छ यहाँ।
यहाँबाट उता चाहिँ गुन्सा जाने बाटो। अब हामी यहाँबाट जाने हो। ए मैले त यता पोखरी घुमेर जान्छ होला।
ड्रप गर्नुहुन्छ। अब हाम्रो सामानहरू चाहिँ यहीँ हामी निकाल्छौँ अनि त्यो पछि घर जान्छौँ। अलि माथि चाहिँ बाटो बिग्रेछ, त्यही भएर अब हामी यहीँ रोक्छौँ। फाइनली घर चाहिँ आइपुग्यो। अब यहाँबाट माथि चाहिँ अब घाँसै घाँस रहेछ नि त, त्यही भएर माथि नजाने भयो। अनि सामान चाहिँ अब यहीँबाट निकालेर चाहिँ घरमा लानुपर्ने भयो। त्यो कोट गाउँको दाईहरूको अरे होइन, यो टमाटर छुटेछ अरे उहाँहरूको। भाइले चाहिँ सबै सामान ए पाउ भने दिनु रुन्दे। मेरो बुवा र ठुल्बा ठुलिआमा सबैजना यहाँ हुनुहुँदो रहेछ। ले त्यो है ल जाउँ ल बुवा। न तिलमा खाजी भयो, तिलमा खाजी निकाल्दैछ। तौले दाजु। यहाँ माथि चाहिँ घर। फाइनली यहाँ हो ल, यता यता यो साइडमा हो। हाम्रो सबैभन्दा घरको ठुली दिदी यहाँ हुनुहुन्छ। हेलो गर, कति फोहोर भएर बसेको, राम्रोसँग भन न, कति फोहोरी भएर बसेको र नि कसै हाँडा गरेको। सो म घरमा आइपुग्दाखेरि चाहिँ आमाले चाहिँ यहाँ मेरो फेभरेट नुन चिया बनाएर राख्नुभएछ। अनि अब यो पिउँछु। अनि म आउँदाखेरि चाहिँ घरमा टन्नै मान्छेहरू हुनुहुन्थ्यो, गेस्टहरू हुनुहुन्थ्यो, त्यही भएर I couldn't make the videos. अब यति भन्दै आजको लागि यो भिडियो म एन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching. Bye bye, take care.